सरकारसँग 6 बुँदे सहमति भएपछि सुनचाँदी व्यवसायीहरूले आन्दोलन स्थगित गरेका छन्। बिहिबार सहमति भएपछि व्यवसायीहरू शुक्रबारदेखि काममा फर्किएका हुन्। विरोधका कार्यक्रम स्थगित गरिएकाले शुक्रबारदेखि नियमित रूपमा पसल खुला हुने नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। सरकारले आर्थिक वर्ष 2082-83 को बजेट मार्फत सुनको कारोबारमा 2% विलासिता कर र हिरा जडित गहनामा 13% भ्याटको व्यवस्था गरेको थियो। कर र भ्याटले उपभोक्ता र व्यवसायी दुवैलाई असर पर्ने भन्दै फिर्ताको माग गर्दै व्यवसायीहरू एक महिनादेखि आन्दोलनमा उत्रिएका थिए। उनीहरूले पसल बन्द गरेकाले सुनचाँदीको भाउ समेत तोकिएको थिएन। बिहिबार अर्थ मन्त्रालयमा भएको वार्तामा व्यवसायीका माग सम्बोधन गर्न एक कार्यदल गठन गर्ने र विलासिताको परिभाषाभित्र राखिएको सुन तथा सुनका गहनाको सन्दर्भमा आवश्यक अध्ययन गरी पुनरावलोकन गर्न सिफारिस गर्ने सहमति भएको छ। कार्यदलले अध्ययन गरेर प्रतिवेदन पेश गर्ने बेलासम्म बजेट मार्फत वृद्धि भएको कर र भ्याट लागू नहुने सहमति समेत भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले बताएको छ। तर सहमतिका बुँदामा भने त्यो कुरा उल्लेख छैन। यस्तै सुनचाँदीको बिक्री वितरणमा देखिन आएको तहका सन्दर्भमा स्पष्ट व्यवस्था मिलाउने, स्थानीय सुनचाँदी तथा रत्न आभूषणको सहज पहुँच हुने गरी नजिकको व्यापारिक केन्द्रबाट सुन आयात गर्ने, वाणिज्य बैङ्कबाट सुन उपलब्ध हुने गरी सुन आयात तथा बिक्री वितरण सम्बन्धी कार्यविधि 2068 प्रभावकारी कार्यान्वयन गर्ने र आवश्यकता अनुसार संशोधन गर्ने लगायतका विषयमा सहमति भएको महासंघले जनाएको छ। महासंघका अनुसार व्यवसायीका समस्या समाधान एवं कर र भ्याटका विषयमा अध्ययन गर्ने कार्यदलले सचिवालय अर्थ मन्त्रालय राजस्व व्यवस्थापन महाशाखामा रहने सहमति समेत भएको छ।
नमस्कार, मेरो नाम शिवकुमार सराफ। म नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घको अनसनको संयोजक हुन्छु। अहिले यो राज्यले जुन 2% विलासिता कर र 13% भेट लिएर आउनुभएको छ, यो धेरै अन्यायपूर्वक रहेको छ। अहिले राज्यले एकातिर व्यवसायीलाई कोटामा राखेर यो विभिन्न थरीको जुन कर ल्याइरहनु भएको छ, यो धेरै गलत तरिकाले नीति ल्याउनु भएको छ। त्यसको लागि अहिले जुन पनि नीति नियम बनाउँदाखेरि सिंहदरबारमा बसेर नीति नियम बन्दैन, देशभरिको व्यवसायी र मर्म बुझेर नीति नियम बनाउनु पर्छ। र अहिले हामी यो देशमा 22,000 व्यवसायी र 2 लाख कालीगढहरू छौँ। त्यो जति हामी छौँ, हामीले सहज तरिकाले सुन पाएको छैन। अहिले राज्यले ब्याङ्कमा सुन थुप्रेको छ भन्छ, तर हामी व्यवसायीले सुनै पाएको छैन। त्यो कारणले सबै व्यवसायीहरूलाई 25 ग्राम, 50 ग्राम, 100 ग्रामको दरले हरेक व्यवसायीको हातमा सहज तरिकाले सुन पाउनुपर्छ र यो कोटा प्रणाली खारिज गर्नुपर्छ र सिन्डिकेट खारिज गर्नुपर्छ र समग्र देशभरका व्यवसायी एकता हो भनेर मेरो बुझाइरहेको छ।
देशभरका व्यवसायी कालीगढ कर्मचारी एक हो। देशभरका व्यवसायी कालीगढ कर्मचारी एक हो। सुनमा लगाएको 2% विलासिता कर खारेज गर।
खारेज गर, खारेज गर,
सुनमा लगाएको 2% विलासिता कर खारेज गर।
खारेज गर, खारेज गर,
हिरा पत्थरमा लगाएको 13% भ्याट खारेज गर।
खारेज गर, खारेज गर,
हिरा पत्थरमा लगाएको 13% भ्याट खारेज गर।
खारेज गर, खारेज गर,
भन्सार दर समान गर।
समान गर, समान गर,
भन्सार दर समान गर।
समान गर, समान गर,
सुनचाँदी आभूषण क्षेत्रको सम्मान गर।
सम्मान गर, सम्मान गर,
सुनचाँदी आभूषण क्षेत्रको सम्मान गर।
सम्मान गर, सम्मान गर।
देशभरका व्यवसायी कालीगढ कर्मचारी एक हो।
एक हौ, एक हौ।
बहुमूल्य हिरा पत्थर जडित गहनामा लगाएको 13% भ्याट खारेज गर। हाम्रो माग पुरा गर। सम्पूर्ण व्यवसाय एक हौ। हाम्रो माग पुरा गर। कर थपार्न पाइँदैन, व्यवसाय मार्न पाइँदैन।
नीति निर्देशिका जारी गर।
जारी गर, जारी गर।
सुनचाँदी आभूषण क्षेत्रको सम्मान गर।
सम्मान गर, सम्मान गर।
सुनचाँदी आभूषण क्षेत्रको सम्मान गर।
सम्मान गर, सम्मान गर।
देशभरका व्यावसायिक कालीगढ कर्मचारी एक हो।
एक हौ, एक हौ।
देशभरका व्यावसायिक कालीगढ कर्मचारी एक हो।
एक हौ, एक हौ।
व्यवसायी एकता जिन्दाबाद। व्यवसायी एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
सुनमा लगाएको 2% विलासिता कर खारेज गर।
खारेज गर, खारेज गर।
सुनमा लगाइएको 2% विलासिता कर खारेज गर। हिरा
सम्मान गर।
भन्सार दर समान गर।
सम्मान गर, सम्मान गर।
सुनचाँदी आभूषण क्षेत्रको सम्मान गर।
सम्मान गर, सम्मान गर।
सुनचाँदी आभूषण क्षेत्रको सम्मान गर।
सम्मान गर, सम्मान गर।
व्यवसायी एकता जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
उपभोक्ता मार्न पाइँदैन, 2% कर चाहिँदैन, उपभोक्ता मार्न पाइँदैन।
त्यसलाई अलि उता लैजाऊ, त्यसलाई अलि उता। नमस्कार, म विपिन नामुदामु, नेपाल सुनचाँदी व्यवसाय तथा कालीगढ सङ्घर्ष समितिको अध्यक्ष संयोजक। अहिले हामी निरन्तर 11 दिनदेखि रिले अनसनमा बसिरहेका छौँ। शान्ति बाटिकामा रिले अनसनमा बसिरहेका छौँ। नेपाल सरकारले जुन विधेयक लिएर आएको छ, यो विधेयक मार्फत यो व्यवसाय सञ्चालन गर्न सक्ने परिस्थिति अन्त्य हुँदै गर्दा हामी आज 11 दिनदेखि रिले अनसनमा बसेका छौँ भने आज देशैभरिका व्यवसायहरूको चाहिँ उपस्थितिमा बृहत र्याली हामीले सम्पन्न गरेका छौँ। यो बृहत र्यालीले देशको सरकारलाई म के घचघचाउन चाहन्छु र सम्बोधन उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो विलासिता कर कुनै पनि हातले हटाउनुपर्छ। सुनचाँदीमा लागेको विलासिता, यो विलासिता होइन, यो नगद सर सम्पत्ति हो। यो भ्याट जुन हिरा जनेमा लागेको छ यो पनि खारेज गर्नुपर्छ। र अर्को कुरा, सानो पदार्थ 25 ग्राम, 50 ग्राम र 100 ग्राम आम व्यवसायहरूले सजिलोसँग पाउँदै गर्दा त्यो सामान पाउने खालको परिस्थिति निर्माण गर्नलाई यो सुनमा लगाइएको कोटा प्रणाली र सुनमा लगाइएको सिन्डिकेट प्रणाली खारेज गर्नुपर्छ। यदि यो अन्त्य नगर्ने हो, नहुने हो भने हाम्रो सङ्घर्ष अझ कडाभन्दा कडा रूपमा चाहिँ अगाडि बढ्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी रिले अनसनमा मात्र होइन, आमरण अनसनमा बसेर हाम्रो ज्यान आहुति दिन पनि हामी तयार छौँ। म यही अनुरोध गर्न चाहन्छु।
साथीहरू अलि आवाज पुगेन। उपभोक्ता अधिकार संरक्षण गर। उपभोक्ता अधिकार संरक्षण गर।
संरक्षण गर, संरक्षण गर।
सुनमा लगाएको 2% विलासिता कर खारेज गर।
खारेज गर, खारेज गर।
सुनमा लगाएको 2% विलासिता कर खारेज गर।
खारेज गर, खारेज गर।
हिरा पत्थरमा लगाएको 13% भ्याट खारेज गर।
खारेज गर, खारेज गर।
हिरा पत्थरमा लगाए। हेलो, अब एकैछिन नारा लगाऊ। व्यवसायी एकता जिन्दाबाद। व्यावसायिक एकता जिन्दाबाद। उपभोक्ता अधिकार संरक्षण गर। उपभोक्ता अधिकार संरक्षण गर। देशभरका व्यावसायिक कालीगढ कर्मचारी एक हो। देशभरका व्यावसायिक कालीगढ कर्मचारी एक हो। सुनमा लगाएको 2% विलासिता कर खारेज गर। सुनमा लगाएको 2% विलासिता कर खारेज गर। हिरा पत्थरमा लगाएको 13% भ्याट खारेज गर।
व्यवसाय एकता जिन्दाबाद।
हिरा पत्थरमा लगाएको 13% भ्याट खारेज गर।
खारेज गर, खारेज गर।
सुनचाँदी निर्देशिका जारी गर।
एकता जिन्दाबाद। व्यवसायी एकता जिन्दाबाद। व्यवसायी एकता जिन्दाबाद।
अझै यहाँहरूको ऊर्जा पुगेन। हाम्रो अधिकारको लागि यो ऊर्जाले काफी हुँदैन हजुर।
साथीहरू गाडीलाई अगाडि जानु दिउँ, गाडीलाई अगाडि जानु दिउँ। स्वयंसेवक साथीहरू अगाडिको सम्पूर्णलाई पछाडि र्यालीमा पठाइदिनु होला। अगाडि हाम्रो महासङ्घको मूल ब्यानरभन्दा अगाडि कसैलाई जानु नदिनु होला। स्वयंसेवक साथीहरू हाम्रो महासङ्घको मूल ब्यानरभन्दा अगाडि कसैलाई जानु नदिनु होला। आदरणीय व्यवसायी साथीहरू, यो स्वयंसेवकले घेराबन्दी गरेको भित्र नरहिदिनु होला।